नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रिता। आज म तपाईहरूलाई बुद्धिसागरको उसले दिएको उमेरको केही अंश वाचन गर्ने अनुमति चाहन्छु। आफूसित गाँसिएका स्मृतिलाई शब्दमा उतार्ने बुद्धिसागरको शैली मनमोहक छ। पुस्तक उसले दिएको उमेरमा पनि बुद्धिसागरका स्मृति पढ्दा पाठक आफ्ना पूर्व स्मृतिसम्म पुग्नेछन्, जहाँ उनीहरू नपुगेको धेरै समय भइसकेको हुन सक्छ। एउटा मानिस यत्तिकै उमेरका खुड्किला उक्लिँदैन, उसले अनेक तिता मिठा घटनाका जङ्घार तर्नुपर्ने हुन्छ। यस पुस्तकमा पनि त्यस्तै जङ्घार छन् जो सबै मानिससित गाँसिन्छन्। लेखकले लेखेकै छन्, कतै साइकल सिक्दा गोडामा लागेका खत अझै छन्। सोध्छु, हरेक सिकाएका खत कहीँ कतै रहिरहन्छन्, कुनै देखिन्छन्, कुनै देखिँदैनन्। यी स्मृति मात्र होइनन्, लेखकले सुनाउन चाहेका खतहरू हुन्। तपाईँका पनि बाल्यकालका केही सम्झनाहरू, केही खतहरू छन् कि? यो पुस्तकले पक्कै पनि तपाईँको पनि त्यो बाल्यकालमा पुर्याउन सक्छ। अब सुरु गरौँ बुद्धिसागरको उसले दिएको उमेरको केही अंश। एकपटक आमाले भन्नुभएको थियो, त त्यही रुखमुनतिर जन्मेको होस्। त्यो फलेदोको रुख थियो। रुख हाम्रै गोठ पछाडि थियो, अग्लो। त्यसका हाँगामा चराहरू झुत्ती खेलिरहन्थे। त्यसका शीर्ष आकाशतिर उठेको थियो। बर्खामा बादलको फेटा लगाउँथ्यो। मलाई मटेरामा सबैभन्दा बढी मनपर्ने रुख त्यही थियो। अर्को थियो जेठाबाको बगैँचा छेउको अग्लो सिमल। गाउँमा भनाइ थियो, भूतहरू सिमलको रुखमा बस्छन्। बुढो भइसकेको सिमलको रुख मुनतिर उभिँदा मलाई कहिल्यै लागेन त्यहाँ भूत होलान् भनेर। म भर्खरै झरेका राता फुल लिन सिमलको रुख मुनतिर जान्थेँ। मलाई सिमलको फुल भुवा भएको मन पर्दैन थियो। मन पर्थ्यो त्यसको ताजापन, रातो रङ। सिमलको फुलको भेटनामा जमेको पानी चुसेर खाँदा मटेरामा यस्तो रमाइलो कुरा छैन जस्तो लाग्थ्यो। मटेरामा त्यही एउटा मात्रै सिमलको रुख थियो जस्तै लाग्छ। र त्यही सिमलको रुखबाट घाम तल झरेपछि मटेरामा अँध्यारो हुन्थ्यो। रुख मुनतिर जन्मिएकाले होला म रुख भनेपछि मरिहत्ते गर्थे। रुखको फेदबाट आँखा तन्काउँदै टुप्पोतिर हेर्न क्या मजा हुन्थ्यो। अझ ठुलो रुखको छायामा ढल्किएर रुखका पात पातबाट झरिरहेको घामको धर्के प्रकाश हेर्दा म असीम आनन्द पाउँथेँ। मलाई हरेक रुख कतै न कतै चिने जस्ता लाग्थे, तर रुख र ममा अलिकति दूरी थियो। म रुख चढ्न सक्दिनथेँ। गाउँका केटाहरू बाँदर झैँ स्वार स्वार रुख चढ्न सक्थे। सानै छँदा मटेराको त्यो अग्लो सिमलको टुप्पोमा बसेर हेर्दा अर्कै संसार देखिन्छ कि जस्तो लाग्थ्यो। त्यसैले म रुख चढ्ने कोसिस गर्थेँ। होचै रुख चढे पनि लकलकी खुट्टा काँप्थे। अग्ला रुख चढ्न खोज्दा मेरा कुइनाका छाला धेरै पटक ददारिएका थिए। मेरा कुइनामा जहिले पनि एउटा न एउटा घाउ हुन्थ्यो। मटेरामा एक दुई पटक रुखबाट खसेर मान्छे मरेका पनि थिए। रुखबाट खस्दा के के हुन्छ मलाई थाहा थियो। हात भाँचिन्थ्यो, दाँतहरू लहरै झर्थे। एकपटक त ढाड बीचबाटै ठनक्कै भाँचिएको मान्छे पनि देखेको थिएँ। रुखबाट खसेको मान्छे असाध्यै कुरूप भएर मर्थ्यो। तर रुखबाट खस्दा मान्छेले कस्तो अनुभव गर्छ मलाई थाहा थिएन। खस्दै गर्दा मान्छे कसलाई सम्झिन्छ मलाई थाहा थिएन। एक दिन सबै सबै थाहा भयो। म 4 कक्षामा पढ्थेँ त्यसबेला। मटेराबाट स्कुल खैरीफाटा जानु पर्थ्यो, करिब 3-4 किलोमिटर हिँडेर। मलाई कहिल्यै स्कुलमा बस्न मन पर्दैन थियो। बस्यो कि पिटाइ खायो, पढ्नमा लुवाँदे भएपछि त्यस्तै हुन्छ नि त। मलाई सम्झना भएसम्म म कहिले पनि 7 घन्टीसम्म स्कुलमा बसेको थिइनँ। म दिदी दाईसित स्कुल त पुग्थेँ, तर बिचमै भागेर कटासे बजार पुग्थेँ, जहाँ बाको मेडिकल थियो। बाले कटासे पुगेपछि चिया र पाउरोटी खुवाउनुहुन्थ्यो, ठन्डा बरफ खाने पैसा दिनुहुन्थ्यो। कहिलेकाहीँ स्कुलबाट भागेर आएको थाहा पाउँदा गाली गर्नुहुन्थ्यो। तैपनि मातापितालाई सन्तानको हाँसोभन्दा ठुलो कुरा अरू केही लाग्दैन रे। म कहिलेकाहीँ बाको साइकल पछाडि बसेर घर फर्किन्थेँ, तर बासित बजारबाट फर्किएको देख्यो भने आमाले बेसमारी गाली गर्नुहुन्थ्यो। त्यसैले मैले बासित घर फर्किन छाडिसकेको थिएँ। दिनभरि बाको मेडिकलमा बस्थेँ र अब त स्कुल बिदा भयो होला भन्ने लाग्यो भने घर फर्किन्थेँ। संयोगवश स्कुलबाट फर्केर दिदी दाईसित बीचमा भेट हुन्थ्यो र म आमाको अगाडि दिनभरि स्कुलमै पढेर फर्के जसरी पुग्थेँ। बा धेरै कुरा बोल्नु हुँदैन थियो, त्यसैले म दिउँसो कटासी पुगेको पोल पनि खुल्दैन थियो। एक दिन स्कुलबाट दिल्लीलाई लिएर कटासी जाने भएँ। दिल्ली रुख चढ्नमा सिपालु थियो। रुखमा धेरै पटक ददारिएकाले उसको अनुहारभरि दागै दाग थियो।
दिल्ली र म हाफ टाइममा पिसाब फेर्ने बहानाले बाहिर निस्कियौँ र दगुर्यौँ। अलि पर पुगेपछि हिँड्यौँ। त्यस दिन हामी सकेसम्म ढिलो हिँडेर कटासे पुग्यौँ। मैले स्कुलबाट भाग्न थालेदेखि नै यस्तो कला सिकेको हुँ। स्कुलबाट चाँडै भाग्यो, ढिलो हिँड्यो र स्कुल बिदा हुने हुने बेला कटासे पुग्यो। तर कहिलेकाहीँ झुक्किएर चाँडै पनि हिँड्थे। बा मेडिकलमा बिरामी भरिएकाले व्यस्त हुनुहुन्थ्यो। दिल्ली र मलाई देख्नुभयो। फेरि स्कुलबाट भागेर आइस? बा कराउनु भयो। स्कुल बिदा भयो, मैले ढाँटेँ। दिल्लीले पनि मुन्टो हल्लायो। त्यसपछि बाले अरू केही सोध्नु भएन। अनि एकछिनमा भन्नुभयो, चिया खान जा। हाम्रो मेडिकलभन्दा अलि पर चिया पसल थियो। त्यहाँबाट मेडिकलमा चिया आउँथ्यो। म डाक्टरको छोरा हुँ भन्ने चिनेकाले जाने बित्तिकै चिया पाउरोटी दिन्थे। कहिलेकाहीँ स्कुलबाट भाग्दै कटासे पुगेर चिया पसलमा सुटुक्क चिया पिएर म मटेरा फर्किन्थेँ। बाले थाहै पाउनुहुन्न थियो। दिल्ली र म चिया पसल पुग्यौँ। मजाले चिया पाउरोटी खायौँ। मटेरामा पाउरोटी पाइँदैन थियो, त्यसैले दिल्ली पाउरोटी खान पाउँदा रमाइरहेको थियो। चिया सकेर एकपटक बजार फन्का लगायौँ। मटेरामा मान्छे धेरै हुँदैन थियो, त्यसैले पनि बजारमा टन्नै मान्छे देख्दा रमाइलो लाग्थ्यो। थरी थरीका मान्छे, थरी थरी कुराकानी, थरी थरी हिँडाइ र थरी थरी पहिरन। कहिलेकाहीँ एक दुई रुपियाँ खसेको पनि भेटिने। गाउँमा त कसले खसाल्न। अझ बजारमा त कुकुर पनि कति हुन् कति। मटेरामा त मात्रै एक दुईटा कुकुर थिए। तिनलाई पनि मान्छेले लट्ठी र लात्ती बजारेको बजारै गर्थे। गाउँका कुकुर त लुते, बजारका भने हेर्दै टोक्लान जस्ता खाइलाग्दा। बजार घुम्न त्यसै त रमाइलो हुन्न। बजार फन्का लगाएर थाकेपछि दिल्लीले भन्यो, स्कुलबाट भागेको थाहा पाए त बाले भकुर्छन्। मैले पनि आमाको थप्पड सम्झिएँ। अब यहाँबाट जाम, दिल्लीले भन्यो, वनमा कुरेर बसौँला, स्कुल छुट्टी हुने बेला घर पुगौँला। मलाई कुरा ठिक लाग्यो। दोकानमा जाम, मैले भने। बाले ठन्डा बरफ खाने पैसा दिनुहुन्छ अनि खाँदै फर्कौँला। ठन्डा बरफ सुन्ने बित्तिकै दिल्ली पनि उत्साहित भयो। हामी मेडिकल फर्कियौँ। बिरामीको चाप बढेकाले होला बाको मुड ठिक थिएन। बिरालोले दुध माग्न मायालु अनुहारले जसरी हेर्छ त्यसरी मैले बालाई हेरिरहेँ, तर बाले मेरो मायालु अनुहार देख्नु भएन। तर बिरामीका बीचबाट भन्नुभयो, आज फेरि स्वाठ नगएस् भनेपछि बाले मलाई आफूसँगै लैजाने सुरु गर्नुभयो। बाको कुरा सुनेर दिल्लीले अनुहार अँध्यारो बनायो। साँझ बासित जाँदा उसका बाले थाहा पाइहाल्छन् कटासे पुगेको थियो भनेर उसले इसाराले भागौँ भन्यो। त पुलमा गएर कुर्दै गर, मैले भने, म ठन्डा बरफ खाने पैसा लिएर आउँछु। दिल्ली खिस्सा हाँस्दै एक दुई कदम सर्दै मेडिकलबाट छेलियो। मलाई कटासेबाट फर्किँदा जहिले पनि औषधिका ठुला खाली कार्टुन लिएर फर्कन मन पर्थ्यो। डोरी बाँधेर गाडी झैँ लतार्दै ओठ लेप्र्याउँदै धुर्र गर्दै दगुर्दा थकाइ नै लाग्दैन थियो। म मेडिकलको तला चढेँ। खाली कार्टुन डोरीले बाँधेर मेडिकलको पछाडितिरबाट तल झारेँ। जब म भर्याङ झर्दै थिएँ बाले देखिहाल्नुभयो। कहाँ हिँडिस् सोध्नुभयो। कहीँ नै, मैले आँट गरेर मुख फोरेँ। बा पैसा दिनु। किन चाहियो? ठन्डा बरफ खाने। आज खानु पर्दैन ठन्डा बरफ, बाले झिझो मान्दै भन्नुभयो। जहिले नि स्कुलबाट भागेर आउँछस्, आज पनि आइस होइन? आज दिन्न। ए, आज बा रिसाउनु भएको रहेछ। म एकछिन मेडिकल बाहिर उभिरहेँ। जब बा भित्र कोठामा पस्नुभयो म फुत्त निस्किएँ। कार्टुन समाएर जोडले दगुरेँ। पुलछेउ टन्नै मान्छे ओहोरदोहोर गरिरहेका थिए। रेडियो दोकानबाट ठुल्ठुलो आवाजमा हिन्दी गीत बजिरहेको थियो। पुलको ठ्याक्कै पछाडिपट्टिको मिठाई पसलमा जेरीको खात लागेको थियो। एउटा भुँडीले जेरी रसमा डुबाउँदै निकालिरहेको थियो। जेरी देखेर मन रसिलो भएर आयो। त्यही छेउमा दिल्ली उभिएर कुरिरहेको थियो। हाम्रो आँखा जुधेपछि उज्यालो अनुहार बनाउँदै छेउ आयो। पैसा ल्याइस्? उसले भन्यो। ठन्डा बरफ होइन, जेरी खाम। बाले दिनु भएन, रिसाउनु भएको छ। ऊ निराश भयो। हामी पुलमा उभिएका मान्छेलाई छल्दै अमौरी खोला तर्न थाल्यौँ। गर्मी भएर होला अमौरी खोलामा मान्छेहरू डुबुल्की लगाइरहेका थिए। किनारमा धोबीहरू कपडालाई आकाशतिर उठाउँदै ठूलो ढुङ्गामा पछारिरहेका थिए। होहल्ला थियो। 2:30 बजेको थियो होला। हामी वारी आयौँ। आकाशमा एक दुई टुक्रा काला बादल थिए। लडिया हिँड्दा हिँड्दा बाटोको दुई छेउमा गहिरा लिक बनेका थिए। हामी लिकको बीचबाट हिँडिरहेका थियौँ। मैले केटीहरूले कम्मरका गाग्रो बोके झैँ खाली कार्टुन बोकिरहेको थिएँ। हामी जब जङ्गलभित्र पस्यौँ बोल्न छाड्यौँ, किनभने चारैतिर बाँदरै बाँदर थिए। बाँदरतिर नहेरी हिँडिरह्यौँ। जब बाँदर छुटे मैले कार्टुन भुइँमा राखेर धुर्र गर्दै गाडी झैँ तान्न थालेँ र दगुरेँ। दिल्लीले पछ्यायो। कहिलेकाहीँ मात्र मान्छे भेटिने बाटोमा मेरो धुर्र पर परसम्म फैलियो। हामी दगुर्दा दगुर्दै जङ्गलको बीचतिर पुगिसकेका थियौँ। अचानक दिल्ली करायो, वाह जमुना रहेछन्, खानु पर्यो। बाटोको छेउमै सानो कदको जमुनाको रुख थियो।
जो बटुवालाई दर्शन गरे झैँ बाटोतिर झुकेको थियो। छेउछाउमा ठुल्ठुला सालका रुख थिए। सालको बीचमा त्यही मात्रै जमुनाको रुख थियो। रुख मुनतिर दुईजना गाउँले महिला भुइँमा खसेको जमुना टिपिरहेका थिए। जमुना छन् रुखमा? दिल्लीले कम्मरमा हात राख्दै महिलालाई सोध्यो। छन् छन्, एउटीले रुखका हाँगातिर हेर्दै भनिन्। भुइँमा त कति खसेका छन्, हाँगैभरि छन्। हुन पनि जमुनाको सिजन भर्खरै आएको थियो। बटुवाले यो रुखतिर ध्यानै दिएका रहेनछन्। हाँगाभरि कमिलाको टाउको रङका जमुना झुन्डिएका थिए। ल म रुख चढ्छु है त, दिल्लीले जाँगे कस्यो। एउटा हाँगा घरमा लैजानुपर्छ। म पनि रुखको अग्लाइ खासै नदेखेर रुख चढ्न कस्सेँ। मलाई पनि टन्नै जमुना भरिएको हाँगा घर लैजाने रहर पलायो। खोइ किन हो, गाउँलेहरू टिपेर सङ्घालेको जमुना भन्दा हाँगैसितको जमुना खान मन पराउँथे। सहरमा झुप्पाबाट अङ्गुर टिपेर खाए जस्तो। रुख नचढ, भुइँकै खाऊ, महिलाहरूले सम्झाए। जमुनाको हाँगा कच्चा हुन्छ, भाँचेर खस्लाऊ। भुइँमा जमुना होइन, बाख्राको गु हुन्छ, दिल्ली कराए। गु खाइँदैन। दिल्ली रुखको फेदमा चप्पल राखेर रुखमा छेपारो झैँ चिप्कियो र बाँदर झैँ खर्र उक्लियो। मैले पनि ठस ठस गर्दै दिल्लीलाई पछ्याएँ। जमुनाको रुख सालका जस्ता सलक्क परेका हुँदैनथे। समात्नलाई जताततै ससाना हाँगा हुन्थे। त्यसैले म सजिलै चढेँ। रुखका तीन तला थिए, भनेको तीन हाँगा थिए ठुल्ठुला, र जमुनाका झुप्पा तेस्रो हाँगामाथि थिए। दिल्लीले पहिलो हाँगातिर हात तन्कायो, समाएर सर्कस देखाए झैँ माथिको हाँगामा स्वात्त उक्लियो। झलक्क हेर्दा दिल्लीलाई जमुनाको हाँगाले हात समाउँदै माथि ताने जस्तै देखियो। म भने रुखको पेट समाउँदै दोस्रो हाँगा उक्लिएँ। तेस्रो हाँगा उक्लिनलाई माथिको हाँगै समाएर झुन्डिएर माथि जानुपर्ने थियो। अर्को बाटो थिएन। दिल्ली बाँदर झैँ हाँगा समाएर एकछिन झुन्डियो र स्वात्त हाँगामा सर्प झैँ बटारियो। लौ, ऊ त जमुनै जमुनाको बीचमा पुग्यो। उसले जमुना टिप्दै खान थाल्यो। हामीलाई पनि हाँगा भाँचेर फाल है, तलबाट महिलाहरू कराए। दिल्ली मसिनो र धेरै जमुना फलेको हाँगा खोज्न थाल्यो। दिल्लीले जहाँनिर समाएर माथि चढेको थियो त्यहीँनिरबाट उक्लिन मलाई गाह्रो लाग्यो। म हाँगाको अलि छेउतिर आएँ, च्याप्प समाएँ, बाँदर झैँ तुर्लुङ्ग झुन्डिएँ। मलाई त्यतिसम्म होस छ। एक्कासी खोला तर्दा बालुवा भाँसिए जस्तो भयो। एउटा ठुलो झट्का मुटुमा पर्यो। हेर्नेलाई पो मान्छे स्वात्त भुइँमा खसेको लाग्छ। जब म खसेँ मलाई त अर्कै लाग्यो। फिल्म हेर्न थालेपछि म त्यसको अझ राम्रो वर्णन गर्न सक्छु। फिल्ममा देखाइन्छ नि, जब गाडी भिरबाट खस्छ बिस्तारै सुस्त आवाजहीन हावामा तैरिन्छ र पात झैँ बिस्तारै खस्छ। हो, म पनि झरेको पात झैँ एकदमै बिस्तारै खसेँ, अझ चराको प्वाख झैँ। म रुखको हाँगासहित तल झरेँ। मेरो दिमागले केही सोचेन। मैले भइरहेको कुरा सबै देखिरहेको थिएँ, तर मनमा कति डर थिएन। हाँगा भ्वात्त खस्दा एकपल्ट चिर्र आमै भनेको मात्र सम्झना छ। म भुइँमा पछारिएँ ढ्याम्म। एउटा गाढा अँध्यारो आँखानिर आउँदा मैले महिलाहरू चिच्याएको सुने, आमै बाबु खस्यो। एकदम गाढा अँध्यारो। कोही दगुरिरहेको आवाजले म बिउजिएँ। आधा खुलेका आँखाले मैले सालको रुखको टुप्पो देखेँ। देखेँ मेरो अनुहारमाथि टाँगिएका महिलाहरूको अनुहार, अनि देखेँ पल्लो गाउँका अधवैँसे कामी दाई, जो बेसमारी दगुर्दै हामीतिर आइरहेका थिए। दिल्लीलाई कतै देखिनँ। भर्खरै जन्मिए झैँ मैले मधुरो गरी सबै देखिरहेको थिएँ, तर राम्ररी महसुस गर्न सकिरहेको थिइनँ। ज्यान कता कता दुखे जस्तो भइरहेको थियो। कहाँनिर मैले पत्तो पाइनँ। मलाई यति थाहा भयो, महिलाहरूले मलाई सालको रुखको छायामा राखेका रहेछन्। पछ्यौराले हम्किरहेका थिए। कामीदाई नजिक आए। बाबु खस्यो, एउटीले अत्तालिएर भनिन्। पानी पानी भनिरहेको छ, पानी ल्याउनुहोस्। कामीदाई अल्मलिए। खोला छेउमै त छ नि, अर्कीले भनिन्। मैले देखेँ कामीदाई बेसमारी दगुरिरहेका थिए। उनले लगाएको लुङ्गी हुरी बीचको प्लास्टिक झैँ हल्लिरहेको थियो। मेरा आँखा फेरि सालको रुखको टुप्पातिर पुगे। मेरो पेट भित्रभित्र कतै हुडलिन थाल्यो। सालको रुखको टुप्पो फनक्क घुमेर धरतीतिर निहुरियो। अँध्यारो। अनुहारमा तप तप पानी परेपछि फेरि बिउजिएँ। आँखा खोल्दा कामीदाई मेरो अनुहारमा आफ्नो लुङ्गी निचोरिरहेका थिए। उनले खोलामा लुङ्गी भिजाएर ल्याएका रहेछन्। मेरा कलेटी परेका ओठमा पनि उनले पानी चुहाइदिए। मैले मुख आँ गरेँ। मटेरामा तल्लो जातकाले छोएको पानी खाने चलन थिएन। हाम्रो घरमा पनि मनाइ नै थियो, तर यहाँ कामीदाईले छोएको पानीले अमृतको काम गर्यो। पानी खराब हुँदो रहेनछ। पानी दिने नियत पो फरक हुँदो रहेछ। असल नियतले दिएको पानी अमृत हुन्छ, खराब नियतले दिएको विष। कामीदाई मेरा लागि अमृत ल्याउने भगवान नै भए। नानी एक्लै रुख चढेका थिए? कामीदाईले सोधे। होइन, महिलाहरूले भने।
साथी थियो, मान्छे बोलाउन गएछ। बिचरा धन्नै मरेथे, कञ्चट समाएर बसेकी एउटीले भनिन्। छेउमै रुखको ठुटो थियो, जोगिएर खसे। कुराकानी जारी थियो। आवाज मधुरो हुँदै गयो। कानमा कसैले रुई ठेलिरहे झैँ मैले सुन्न छाडेँ। अँध्यारो। होस आउँदा मेरो ज्यान हल्लिरहेको थियो। मैले मान्छेको हल्ला सुने। आँखा उघारे। म कसैको काँधमा थिएँ। वरिपरि स्कुलबाट फर्केका विद्यार्थी थिए। भनेपछि डिल्लीले स्कुले विद्यार्थी बोलाएर ल्याएछ। मलाई कसले बोकिरहेको थियो मैले थाहा पाइनँ, तर उसको घुच्चुकबाट आइरहेको पसिनाको अमिलो गन्ध मेरो नाकभित्र पसिरहेको थियो। मैले कर्के नजर लगाएँ। विद्यार्थीको बीचमा डिल्ली पनि थियो, एकदम आतङ्कित। ऊ पुलुक पुलुक मतिर हेरिरहेको थियो। होस आए जस्तो छ, कसैले भन्यो। मलाई अप्ठ्यारो लाग्यो। दायाँ गाला र कानको लोती टटाइरहेका थिए। खस्ता पुट्टाले टेकेछु कि के हो, बेसमारी दुखिरहेको थियो। केटाहरूले के के सोध्लान् भन्ने लाग्यो। फेरि बेहोस भए झैँ आँखा चिम्लिए। केटाहरू मलाई बोकेर हुलमुलसहित गाउँ पसे। मलाई झन अप्ठ्यारो लाग्यो। गाउँलेले रुख चढेकामा पक्कै गाली गर्छन् जस्तो लाग्यो। बेहोस भए जस्तै गरिरहेँ। बेला बेला अलिअलि आँखा उघारेर हेर्थे कहाँ पुगे भनेर। के भयो बाबुलाई? कोही कोही सोध्थे। रुखबाट खसेछन्, होसमै आएका छैनन्, कसैले जवाफ दिन्थ्यो। कठै डाक्टरलाई के दशा आइलाग्यो, गाउँलेहरू चुकचुकाउँथे। जब केटाहरू मेरो घर नजिक पुगे मेरो मुटु बेसमारी धड्किन थाल्यो। आमाले पक्कै चड्कन लगाउनुहुन्छ जस्तो लाग्यो। मैले अलिअलि उघारेका आँखा पनि बन्द गरेँ। मलाई बोक्नेले भुइँमा राखे। मैले दिदी बेसमारी चिच्याएको आवाज सुने। दिदी आमा भन्दै कराइन्। के भो? आमाको आत्तिएको आवाज आयो। रुखबाट खसेछन्, कसैले भन्यो। एकछिनपछि कसैको चिसो हात निधारमा सलबलायो। पक्कै आमाको हात हुनुपर्छ। मैले आमाको रुन्चे आवाज सुने। कहिल्यै सुख दिएन यसले। स्कुल गएको मान्छे रुख चढ्ने हो त? होसै आएको छैन, कसैले भन्यो। बीचमा दुईपल्ट होसमा आएका थिए रे डिल्लीले भनेका। हामीले भेटेदेखि त होसमै आएका छैनन्। हनहनी ज्वरो आए जस्तो छ, आमाले भन्नुभयो। के दशा आइलाग्यो कुन्नी? खोइ त डिल्ली, अघिसम्म त पछि पछि आएका थिए, घर गए जस्तो छ, मलाई बोक्नेले भन्यो। तिनीले हामीलाई भनेका हुन्। आमा कटासे लैजाम, जेठी दिदीले भनिन्। लैजानै पर्यो के रे? आमाको आवाज झन् रुन्चे भयो। कस्तो हिक्क हिक्क गरेको छ। आमाको रुन्चे स्वर सुनेर मेरा आँखा रसाए। म आमाको पिठ्युमा थिएँ। आमाले मलाई पछ्यौराले बाँध्नु भएको थियो। दिदी आमा सँगसँगै लोटामा पानी बोकेर हिँडिरहेकी थिइन्। मैले दिदीको अनुहारमा हताशा देखेँ। घरमा दाई, दिदी र बहिनी पनि सँगै जाने भनेर कचकच गरिरहेका थिए, तर आमाले घर हेर्नुपर्छ भनेर आउन दिनु भएन। आमा छिटछिटो हिँडिरहनु भएको थियो। जङ्गलको बाटो मान्छेहरू त्यति देखिएका थिएनन्। साँझ पनि ढल्किँदै थियो। आमा, कुन रुखबाट होला खसेको? दिदीले सोधिन्। खै कुन हो कुन, आमाले सासले भन्नुभयो। खै कुन रुखमा यसको काल लुक्या थियो। मलाई आमा र दिदीको छटपटी देखेर बिउजिएको बहाना गरौँ जस्तो लाग्यो, तर सकिनँ। म भित्रभित्रै गल्दै गएको थिएँ। मलाई पूर्ण रूपमा होस आइसकेको थियो। घरमै बिउजे जस्तो गरेको भए आमालाई यति दुःख त हुन्न थियो। बाले भोलि औषधि ल्याइदिइहाल्नुहुन्थ्यो। तैपनि केले रोक्यो कुनी? मैले बेहोस भएको बहाना बनाइरहेँ। बाटोमा म खसेको रुख पनि आइपुग्यो। मैले हेरेँ, रुखमुनतिर रुखको डालो खसेको थियो। त्यही डालोसित म खसेको हुनुपर्छ। आमालाई सुनाउन मन लाग्यो, म खसेको रुख यही हो भनेर, तर आवाज निकाल्न सकिनँ। म भित्रभित्रै आत्मग्लानीको आगोमा जलिरहेको थिएँ। ठिक्क किन रुख चढ्नु परेको होला मलाई? आमा मलाई बोकेर अघि पछि भन्दा छिट्टै कटासे पुग्नुभयो। पुलमा मान्छेको भिड बढेको थियो। साँझ पखको चिसो हावा खान आएका होलान्। ती छक्क पर्दै आमातिर हेरिरहेका थिए। जब आमा पहिलो गल्लीमा पस्नुभयो, मान्छेहरू चनाखो भए। आमै, के भो बाबुलाई? पहिलो गल्लीकी चुरा पसले दिदीले सोधिन्। रुखबाट खसेछ, आमाले भन्नुभयो। पसल्ने दिदी मेरो छेउ आइन्। मैले आँखा बन्द गरेँ। उनले एकछिन मलाई नियाली होलिन् र भनिन्, अघि त यतैबाट दगुर्दै गएका थिए। बरा लौ हेर, गाला सुन्निएर बेहोस छन् कि के हो? बेहोसै छ। बजार पसेदेखि मेडिकल पुग्दासम्म आमालाई कतिले सोधे सोधे। मैले बेहोस भएको बहाना बनाइरहेँ। जब आमा मेडिकलनिर पुग्नुभयो, मलाई साँच्चै बेहोस हुला जस्तो लाग्यो। मैले अलिअलि उग्रिएका आँखाले देखेँ। बा दोकान बन्द गर्न खोजिरहनु भएको थियो। झस्स आमालाई देखेर झस्किनु भयो। पिठ्यौमा घाइते म थिएँ। के भो फेरि? बा आत्तिनु भयो। मैले आँखा बेसमारी चिम्लिएँ। रुखबाट खसेछ, आमाले खुइया सुस्केर हाल्नुभयो।
होसमै छैन। अघि त यही थियो, बाले भन्नुभयो। कतिखेर लुत्त हिँडेछ, यसले पनि हैरान पार्यो। कहाँ रुख चढ्न गएछ फेरि? आमाले उत्तर दिनु भएन। आमाले मलाई पलङमा सुताइदिनु भयो। पिठ्यौमा झुन्डिँदा झुन्डिँदा मेरा पाखुरा र पुट्टा टनटनी दुखिरहेका थिए। राहत भयो। रुखबाट खस्दा सड्किएर होला ज्यान भित्रभित्र करकर दुखिरहेको थियो। होसमै छैन। बाले मेरो नाडी छाम्दै बोलाउनु भयो, बुद्धि, ए बुद्धि। मलाई उठे जस्तो गरिदिउँ जस्तो लागेको थियो, तर डरले आँटै गरिनँ। बाले मेरो निधार, छाती, नाडी सबै चेक गर्नुभयो। सुई नलाई होला जस्तो छैन, बाले भन्नुभयो। सुई? मेरो सातो गयो। म अर्कालाई सुई लगाएको त हेर्न नसक्ने मान्छे साँच्चै मलाई होसमा आउँ जस्तो लाग्यो। होसमा आए त सुई लगाउनु पर्दैन होला नि। बिस्तारै होसमा आए जस्तो गर्ने तयारीमा थिएँ। अलि ढिलो भएछ। बाले मलाई घोप्टो पार्नुभयो। एकैछिनमा पुट्टामा रातो कमिलाले चिले जस्तो भयो। ज्या, सुई त लगाइसक्नु भएछ, अब एकछिनमा आउला होस्, बाले भन्नु। अब एकछिनमा आउला होस्, बाले भन्नुभयो। एकछिन मेडिकलमा मौनता छायो। अकालमै मर्छ कि के हो? आमाले निराश स्वरमा भन्नुभयो। मर्दैन, बाले भन्नुभयो। जा चिया ल्याउन भन्। सायद बाले दिदीलाई भन्नुभएको होला। हो रहेछ। दिदीले मसिनो स्वरमा सोधिन्, कतिवटा? यो मरेको छैन, बाले झर्किँदै भन्नुभयो। तिनवटा भन्, अहिले होसमा आइहाल्छ। चिया भन्यो कि मरिहत्ते गर्छ। पाउरोटी पनि भनौँ? दिदीले फेरि सोधिन्। बा बोल्नु भएन, इसारा गर्नुभयो होला। सर्याक सर्याक आवाज आयो, दिदी गए जस्तो छ। फेरि मेडिकलमा मौनता छायो। हत्तेरी, बा र आमालाई मैले त्यत्तिकै दुःख दिएँ। मेरो मुटु भुङ्ग्रोमा डढे जस्तै दुखिरहेको थियो। मैले बेहोस भएको नौटङ्की गर्नै नहुने। अब झन् बेहोस भएको नाटक गरेको थाहा पाउनुभयो भने बाले घुचुकमै मुड्किहाल्नुहुन्छ। मैले आँखा उघार्नै सकिनँ। यो त पढ्दा पनि पढ्दैन, आमाले भन्नुभयो। स्कुलबाट सुत्त भाग्छ, गतिलोसँग छैन, बुढेसकालमा यसैले दुःख दिन्छ जस्तो छ। बा बोल्नु भएन। एकैछिनमा सर्याक सर्याक हिँडेको आवाज आयो। दिदी रहेछिन्। भनिन्, पसलेले भ्याउन्न भने मैले आफैले बोकेर ल्याएँ। मेरो कानमा चियाको गिलास ठोकिएको मधुरो आवाज आयो। मेरो मुख रसायो। अब त होसमा आऊ कि क्या हो सोचे। सुई लाएरै होस आए पनि अलि टाइम त लाग्दो होला, तर पनि चिया चिसो होला भन्ने डर लागिरह्यो। उता राख्थे बुद्धिको भाग, आमाले भन्नुभयो। सुरुप सुरुप चिया पिएको आवाज आयो। आमाले भन्नुभयो, यो पनि घरको चिया खान्न, बजारको भन्यो कि मरिहत्ते गर्छ। तपाईँले बिगारिदिएको त हो नि बानी। केटकेटी हो, बजारकै चिज मिठो मान्छ, बाले मसिनो स्वरमा भन्नुभयो। अघि दिउँसो म रिसाएँ भनेर त भाग्यो होला। रुख चढेछ, ठन्डा बरफ खान्छु भन्थ्यो, किन्ने पैसा दिएको भए यतै बस्थ्यो, यस्तो त हुँदैन थियो। ए भनेपछि बा अब रिसाउनु भएको छैन। अब होसमा आए पनि गाली गर्नुहुन्न क्यारे। मन अलि हल्का भयो, चिया पनि चिसो भयो होला, अब त होसमा आऊ क्यारे। मैले अलि छटपटाए जस्तो गरेँ र ऐया भन्दै आँखा उघारेँ। होसमा आए जस्तो छ, आमाको हतारिएको आवाज आयो। आमा मेरो सिरान छेउ आउनुभयो। आमाको अनुहार मेरो अनुहारमाथि झुन्डियो। मैले कहाँ छु भने जसरी हेरेँ। बा र दिदी कुर्सीमा बसेका थिए। हातमा चियाको गिलास थियो। बुद्धि भन त, आमाले सोध्नुभयो, हामी कहाँ छौँ? मैले यताउता हेरेँ। एकछिन दोधार भए जस्तो गरेँ। बातिर हेर्न पनि सकिनँ। खित्त हाँस्छु कि जस्तो लागिरहेको थियो। मैले भने, खोइ कहाँ छु म? आमा मुसुक्क हाँस्नुभयो। त कटासे छस्, अघि रुखबाट खसेको थिइस्, बल्ल होस आयो। मैले मुन्टो हल्लाएँ। चिया खान्छस्? दिदीले भनिन्। मैले मुन्टो हल्लाउँदै सोधेँ, पाउरोटी छैन? छ। मैले चिया र पाउरोटी खाँदै बा र आमातिर हेरेँ। दुवैको अनुहार सन्तुष्ट थियो। मैले एकैछिनमा चिया सकेँ। बाले एकछिनपछि मलाई प्रेमले हेरिरहनुभयो र सोध्नुभयो, अर्को चिया खान्छस्? म 3 दिन जति बिरामी नै भएँ। घरमा मलाई कसैले गाली गरेनन्। रुखबाट खस्दा कम्मरमा बल परेकाले 1-2 दिन राम्ररी टोयलेट पनि बस्न सकिनँ। स्कुल पनि गइनँ। बीचमा घरमा कोही नभएका बेला दिल्ली मलाई भेट्न आएको थियो। ऊ डराए जस्तो देखिन्थ्यो। भो, म तँसित बोल्दिनँ, मैले भने। म रुखबाट खसेपछि भागेस् होइन? उसले निन्याउरो मुख लायो। कहाँ तँलाई बोक्ने मान्छे त मैले ल्याएको। म हाँसेँ र उसले मुसुक्क हाँस्दै भन्यो, त्यस दिन त के भो के भो, म त तँ मरिस् भनेर रुँदै बनै बन्द गुरे। अचेल कहिलेकाहीँ त्यो घटना सम्झिँदा आमा भन्नुहुन्छ, रुखमुनतिर जन्मेको थिइस्, धन्नै रुखमुनतिरै मरिनस्।
यो त थियो बुद्धिसागरको उसले दिएको उमेरको केही अंश। यसको बाँकी अंश हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हजुरको टिभी युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।